छ है पानी जहाज सानो भन्दा पनि निकै ठुलो जहाज हो।
है।
तपाईँहरूलाई यसरी हामी मेरो भ्लगबाट देखाइरहेको छु होइन, देखाइरहन पाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ।
अग्लेको खिच्यो न।
जस तपाईँहरूकै लागि म हरेक समय आउने गर्छु होइन।
आम्मामा, यस्तो फोटो आइरहेको छ त।
आज चाहिँ मैले छुट्टै तरिकाको विषय लिएर आएको थिएँ भने अघि तपाईँहरूलाई भनिसकेको छु, म मुवारको जस
फोटोग्राफर हो, कल्पना फोटोग्राफर हो टिकटकमा।
फेसबुकमा टिकटकमा हालिदिने।
वातावरणमा घुमघाम गरिरहेको छु र यसरी आइरहेको छ पानी जहाज, तपाईँहरूलाई देखाउन गइरहेको छु, देखाइरहेको छु। यसरी चिल्ड्रेन पार्क पानी जहाज पनि देखिरहनु भएको छ भने यो चाहिँ एउटा चिल्ड्रेन पार्क भनौँ, चिल्ड्रेन पार्क चाहिँ होइन होला, तर पनि यहाँ चाहिँ एकदमै घुम्नको लागि चाहिँ एकदमै राम्रो छ जस्तो भनौँ न। तपाईँहरू पनि आउनु होला, मुहार एरियामा हुनुहुने साथीहरू त सबै घुमिसक्नु भएको छ होला, तर कहिले पनि नघुमेका साथीहरू पनि यस ठाउँमा आएर चाहिँ जस घुम्नु होला भन्न चाहन्छु होइन। विशेष गरेर आज एउटा पानी जहाज आइरहेको छ होइन, समुद्र है, समुद्रमा आइरहेछ। तपाईँहरूलाई म देखाउन गइरहेको छु। समुद्रमा पानी चढ्नुहुने भने आउनु होला सबैजना। एकदमै पानी जहाज हेरिरहनु भएको छ यतिखेर है, आइरहेको छ, यसरी हेर्न सकिन्छ भने तपाईँहरूलाई यहाँ हामीले भिडियो गर्दा गर्दै पानी जहाज आइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यसो देखाउने कोसिस गरिरहेको छु। यहाँ आइरहेको छ, पछाडि देखिरहनु भएको छ है। आजको लागि चाहिँ जस एउटा भनौँ न, आउनुहोस् सम्पूर्ण साथीभाइहरू, एकदमै रमाइलो गरौँ, भिडियो हेरेर रमाइलो गरौँ भन्न चाहन्छु।
भन्ने छैन।
पानी जहाज हेर्नु होला तपाईँहरूले पनि होइन। सो आजको लागि चाहिँ हामी एकदमै घुम्नको लागि यो चाहिँ एकदमै ठुलो फाटक छ, तलदेखि यहाँ माथिसम्म छ।
2 मिनट।
जस हामी अलिक तलतिर ब्रिजसम्म पनि जाने कोसिस गर्नेछौँ र आज चाहिँ तपाईँहरूलाई हाम्रो भिडियोलाई चाहिँ फलो गरिराख्नु होला। यहाँभित्र धेरै धेरै चिजहरू तपाईँहरूलाई म देखाउने गर्नेछु। ओके, धन्यवाद। फलो।